यो कहाँको फाँट हो यस्तो? यो पुरै धान पाकेर अक्खा भएको छ त है। अरे धान पाकेको फाँटमा अब चाहिँ हामी हिँडिरहेको छौँ। यो इभिनिङको समय भएको छ। यो फाँट भनेको चाहिँ रजावास माथि गाउँभित्रको फाँट। यहाँ चाहिँ धान तयारी अवस्थामा छन्, कति काटिसकेका छन्, कति काट्न बाँकी छन्। यहाँ चाहिँ आज फुटबल रहेछ सेमी फाइनल। यहाँ चाहिँ विश्वम्बर र राजावासको पहिलो हाफ हुँदासम्म कुनै टिमले गोल गर्न नसकेपछि अनि हामी चाहिँ अब गोल हानेको सुनौला भनेर हिँड्यो। यार यो त जङ्गली हो कि घरपालुवा हो?
लोकल हो, प्योर लोकल हो क्या।
प्योर लोकल हो क्या, लुइचे जस्तो कि है। यो पुच्छरले बताउँछ क्या प्योर लुइचे। वास्तविक नेपाली गाउँको झल्को आउने रहेछ क्या यहाँ चाहिँ अझै पनि।
छ क्या अहिले पनि।
ठ्याक्कै नेपाली गाउँघरको झल्को चाहिँ
प्योर लोकल हो।
यो गाउँमा आएपछि हामीले पनि देख्न पायौँ।
खुसी लाग्छ यस्तो गाउँको।
नत्र त अब यस्तो गाउँघर त देख्न पाइँदैन नि। अब त सबै कङ्क्रिटका भवन बन्न थाले, अब दुई तला तिन तलाका घर बन्न थाले। अब यस्तो गल्ली, यस्तो बाँसको टाटी, यो चिरपटे लगाएको घर त कहाँ देख्न पाइन्छ त अब। अब त यस्ता घर त घर आयो। अबको 10 वर्षपछि यस्ता घर पनि कहीँ देख्न पाइँदैन। अब तराईमा त छँदै छैन। अब यो भित्री तराई हो कि भित्री पहाड यो, अब दुइटै ओगटिया छ। ल हेर्नुहोस् यसरी यहाँ राँगाका बाख्रा यस्तो, ल हेर्नुहोस् त यस्तो माटोले लिप्या घर कहीँ पाइन्छ यो? यस्तो त कहीँ भेटिन्न अब।
पाखा।
अब अहिले त पुरै चाहिँ बाटो चारैतिर बाटो यस्ता खसीका बाख्रा म्या मु आ उ गरेका छन्। यहाँ मादल रहेछ, ल यो मादल। ल हेर्नुहोस् यो कुखुरा, यसरी कुखुरा पाल्ने चलन अझै छ। वास्तविक गाउँघरमा आइयो कि अहिले चाहिँ। वास्तविक गाउँघर त सबै हो, तैपनि यहाँ चाहिँ त्यो पुरानो गाउँले झल्को चाहिँ अझै देख्न पाउने रहेछौँ। यो फाँटमा आइपुग्यो हामी अब फेरि। ल हेर्नुहोस्,
अब हामी सहरतिर छौँ।
अब यहाँबाट छुट्टै छ यो गाउँ फेरि। यहाँ ठुला ठुला अग्ला अग्ला कङ्क्रिटका भवन देख्न पाइन्छ। यतातिर चाहिँ अझै वास्तविक नेपाली गाउँ जस्तो देखिने रहेछ। धान एकदम तयारी अवस्थामा छन् यहाँ, काटेर बिटा उठाउन, निन सुकाएर अक्खा तरिकाले आज फुटबल हेरेर आयो है। कति चाँडो पाक्यो क्या यहाँका धानहरू है। यस्तो यार, ल यस्तो डाँडामा
घरतिर पनि पाइन्छ झन् त।
यहाँ कुलोकै पानी लागिँदो रहेछ नि, कुलो पनि रहेछ है,
कुलोको पानी झन्।
कुलोकै पानी लागिँदो रहेछ। ल मजाले निन सुकिया छ। यहाँ बा निन उठाउँदै हुनुहुन्छ। यहाँ आएपछि सदरमुकामतिर आयो कि जस्तो लाग्यो। ठुला ठुला कङ्क्रिटका भवन, इँटाका घरहरू भयो हुनाले अरू त अब किन हुन्थ्यो र।